हामीले तेल पनि मगाएको थियौँ, तेलमा चाहिँ एउटा फुटेर सबै पोखिएछ। अब यो बोजूलाई देखाउनु पर्यो, बोजूले अनि कराउनुहुन्छ नि त। So hello everyone, good morning and welcome back to my new another vlog. अनि आजको ड्युटी मेरो सुरु भइसक्यो अनि भ्लग पनि सँगसँगै स्टार्ट गरिसकेँ है त। अनि आज चाहिँ म बिहानै उठेर कपाल काट्नु गएको थिएँ अनि कपाल काटेर आएपछि चाहिँ नुहाइधुवाइ गरेको। अनि मेरो यहाँ नाकमा चाहिँ एउटा सानो पिम्पल्स पनि आएको थियो, त्यसलाई चाहिँ निचुरिदिएको, त्यहाँबाट चाहिँ ब्लड आएको आएकै गर्यो। अनि मैले चाहिँ ह्यान्डी प्लसको टुक्रा टाँसिदिएको छु यहाँनिर, कस्तो नराम्रो देखिरहेको होला है। अनि आज बिहान बिहान चाहिँ बोजूले यो बिटरुट काटेर यस्तो बनाउनु भएछ। अनि त्यस पछाडि क्याप्सिकम काटेर यस्तो बनाउनु भएछ। अनि यो मायोनेस र खचेली बैगुन हालेर यस्तो बनाउनु भएछ। यो तिनवटा काम बोजूले गरिसक्नु भएछ। अनि आज बोजू र म बनाउँछु माछा र अचार। हामीले मगाएको थियौँ अनलाइनबाट पुरा सामान, अनि त्यहाँ दाइले चाहिँ यहाँनिर सबै सामान यहाँ ल्याइदिइसक्नु भयो। यो चाहिँ हामीले अनलाइनबाट अर्डर गरेको यो सबै। अब यो सामान भटाभट म मिलाइहाल्छु। हामीले तेल पनि मगाएको थियौँ, तेलमा चाहिँ एउटा फुटेर सबै पोखिएछ। अब यो बोजूलाई देखाउनु पर्यो, बोजूले अनि कराउनुहुन्छ नि त। अनि त्यस पछाडि यो घर सफा गर्ने केमिकलहरू प्लस यहाँनिर इकोनोमिका, योहरू चाहिँ भयो घर सफा गर्न। यसलाई म बाहिर राख्छु। अनि यो भयो फ्रिजमा राख्छु, यो हाम्रो लागि मिच, मिच भनेको जुस। अनि त्यस पछाडि यो भयो ससहरू फोहोर फाल्नको लागि प्लास्टिक। अनि त्यस पछाडि ग्लोभ्स, हामीले सबै मगाएको थियौँ, जो सबै सबै सामान आएको छ। अनि बोजू हुनुहुन्छ यहाँनिर। שלום סבתא.
שלום גיל.
מה, הכל קיבלת?
קיבלנו הכל, ברוך השם, הכל בסדר.
כן, אבל אחד בקבוק.
שמן מקולקל.
כן, הכל עושה בלאגן, את יודעת.
ירד שמן על הזה.
קצת, קצת, כן.
תנקה את זה בסדר.
בסדר. אוקיי, הכל קיבלנו, נכון?
כן.
अनि फेरि अर्को अनलाइनबाट छोरीको नाममा एउटा सामान आएको रहेछ, यो पनि लगेर म छोरीलाई दिइहाल्छु। यो पुर्याउनु चाहिँ बाजे र म जाने हो अब। अनि मैले चाहिँ भित्रको सामान यति छिटो मिलाइदिइसकेँ कि अब जाने हो बाजे र म छोरीको घर। अनि छोरीको घरबाट चाहिँ हामीलाई माछा पनि चाहिएको छ, अनि माछा र अलिअलि सामान किन्नुपर्ने छ दोकान गएर। सो बाजे र म चाहिँ अहिले रेडी भएर जानु आँटेको। सबैले are you ready? Okay, let's go. हामी छोरीको घरमा गएर अनि फेरि फर्केर दोकानमा आएर माछाहरू पनि मैले किनिसकेँ। अनि बाजे र मलाई दुईवटा आइसक्रिम पनि किनिसकेँ। अब खाँदै खाँदै घर जाने हो। अनि बाजे र म चाहिँ घर पनि आइपुगिसक्यौँ। अब बनाउनु पर्ने छ माछा। अनि बाजे रेस्ट गरिरहनु भएको छ त्यहाँ। अनि हामीले बेलुकाको खाना पनि खाइसक्यौँ। अनि अचार चाहिँ मैले बनाइसकेँ। आज मैले त्यति क्यामेरा चाहिँ धेर चलाइरहेको छुइनँ, किनभने भोलि मलाई छुट्टी जानु छ। फटाफट आज काम गरिहाल्नु पर्नेछ, भोलिको काम पनि आजै सक्नुपर्नेछ। अनि भोलि मेरो जग्गामा मलाई हेल्प गर्न चाहिँ विकास दाई, मेरो साथी दाई आउँदै हुनुहुन्छ। अनि यो यहाँनिर बन्दैछ अचार, यो मैले नै बनाएको हो। अनि त्यस पछाडि अब यो माछा बनाउने, यो माछा र यो माछामा हाल्ने सामानहरू पर लगेर म बोजूलाई दिन्छु। अनि बोजूले त्यहाँ तब्नेलिम बनाइसक्नु भएको छ। तब्नेलिम भनेको चाहिँ यो माछामा हाल्ने मरमसलाहरू बोजूले बनाइसक्नु भएको छ। के के गरेर कसरी हाल्नुहुन्छ भनेर त पहिलाको भ्लगमा पनि मैले बनाइसकेको छु। यो टेबल पनि आज मैले मिलाइहाल्नु पर्नेछ, भोलि म भ्याउँदिनँ। यो सबै आजै काम सकेर भोलिको लागि म रेडी हुनुपर्नेछ। अनि यहाँनिर मैले बोजू भएको ठाउँमा चाहिँ सबै सामान ल्याइदिइसकेँ। अनि बोजू התחל פה הכל להכין דגים, बोजूले चाहिँ माछा बनाउन थालिसक्नु भइसक्यो। अनि यहाँ कसरी के के हाल्ने हेर्नु, बोजूले हाल्दै हुनुहुन्छ। अनि माछामा हाल्ने यो मसलाहरू चाहिँ पहिला नै बनाइसक्नु भएको थियो, यो पनि मैले नै दिएको बोजूलाई। अनि त्यसमा हाल्ने यो सामानहरू आधा उधी त हालिसक्नु भयो। נכון סבתא? बोजूले पनि हो भन्दै हुनुहुन्छ। अनि מחר אני הולך חופש, भोलि म छुट्टी जाने हो, נכון סבתא?
כן.
כן. מחר יהיה פה विकास, भोलि यहाँ हुनेछ विकास, סבתא וויקאס יהיה פה, וגם סבא, וגם כולם, נכון? भोलि चाहिँ विकास, बाजे अनि बाजेको फ्यामिली हुनेछ यहाँनिर, प्लस यो बिरालो पनि हुन्छ यहाँनिर। यसलाई चाहिँ यो माछाको स्मेल आएर यो हेर्नु न पुरै कुदै कुदेको छ यहाँनिर। רוצה עוד משהו, סבתא?
לא.
לא רוצה כלום?
לא, הכל בסדר.
וכמה אנשים יהיה מחר, סבתא?
11.
भोलि चाहिँ 11, 11जना मान्छेहरू हुन्छ अरे यहाँनिर। अनि मैले अब टेबल मिलाउनु पर्ने छ। अनि צריך לסדר שולחן מחר ל-11 אנשים, נכון סבתא?
כן.
बोजूले नि हो भन्दै हुनुहुन्छ। अब बोजूले यहाँनिर यो माछा बनाउँदै गर्नुहुन्छ, म मिलाउँछु שולחן। שולחן भनेको चाहिँ नेपालीमा टेबल। अनि हामीले चाहिँ सबै कामहरू पनि सक्यौँ। अनि बाजे र बोजूलाई पनि मैले सुत्न पठाइदिइसकेँ। अनि भोलिको लागि मैले टेबल पनि सजाइदिइसकेँ, जस्तो मलाई आउँछ त्यसरी नै। यो अचार छ, यो अचार तातो भएको भएर म फ्रिजमा राख्दिनँ, यसलाई आज रातभरि यहीँ छोडिदिन्छु। अनि माछा चाहिँ रेडी बनाएर यहाँ राखेको छौँ। भोलि बोजूले ग्यासमा हालेर बनाउनुहुन्छ। अनि अन्डा यहाँनिर धेर भएको भएर मैले यसलाई चाहिँ यो माथि राखिदिएको, बाहिर बिग्रिन्छ भनेर। अनि आजको चाहिँ मेरो कामहरू एकदम भ्याइ नभ्याइ थियो। अनि काम गर्दा गर्दा होइन, छिटो छिटो गर्दा गर्दा त्यति साह्रो भ्लगहरू बनाउनु पाइनँ, किनभने भोलि मलाई छुट्टी जानुले गर्दाखेरि फटाफट काम सिद्ध्याएर अनि भोलि दाइलाई पनि सजिलो होस्, मलाई सघाउन आउने दाइलाई, अनि प्लस बाजे बोजूलाई अनि बाजे बोजूको फ्यामिलीलाई पनि सजिलो होस् भनेर चाहिँ मैले सबै रेडी गरिदिइसकेँ। अब छिटै पनि सुत्नुपर्ने हुन्छ। अनि त्यस पछाडि भोलिको लागि भोलि बिहानै उठेर फेरि भोलि पनि मेरो अलिअलि काम छ। अनि त्यो सबै काम गरेर म यहाँबाट 12-1 बजे निस्किन्छु। अनि यहाँबाट तेल अभिभ पुग्न चाहिँ फेरि 3-4 घन्टा लाग्छ, 4 घन्टा ठ्याक्कै लाग्छ। दुईवटा बस चेन्ज गर्नुपर्ने हुन्छ। मबाट चाहिँ डाइरेक्ट यहाँदेखि बस चाहिँ पाउँदैन, किनभने म चाहिँ एकदम गाउँमा काम गरेर बस्छु नि त, तपाईँहरूले भ्लगमा पनि देखिरहनु भएको छ। सो अहिलेको लागि यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। त I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला भन्ने आशा गरेको छु। अनि यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.